सम्पूर्णलाई एकदमै धेरै स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। को कति के नयाँ हुनुहुन्छ कृपया च्यानललाई सबैले सब्सक्राइब गर्नुहोला। र आजको भिडियो भनेको चाहिँ एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। किन भन्दाखेरि यो मैले धेरैभन्दा धेरै कमेन्टहरू देखेँ हैन। अब छन त अब युट्युबमा यो रिलेटेड भिडियोहरू पनि छन्, तर ठ्याक्कै यसैलाई फोकस गरेर अलिकति नभए हो कि भन्ने चाहिँ मलाई अलिकति फिल पनि भयो। प्लस कमेन्टहरू पनि त्यही टाइपको धेरै थियो, हेभिली माग्ने थियो, त्यही भएर चाहिँ मैले बनाएको। र यसमा चाहिँ मेरा एकदम महत्त्वपूर्ण एक दुईवटा पोइन्टहरू छन्, त्यो पोइन्टहरू सबैले सुन्नु होला हैन। त्यसपछि अनि यो के गर्ने कसो गर्ने भन्ने चाहिँ अब आफ्नो डिसिजन चाहिँ गर्नु होला हैन। जुन मैले यो अहिले सिकाउँदैछु हैन, यो भनेको चाहिँ फुल्ली लाइक एउटा इन्फर्मेसन है, एउटा एजुकेसनल पर्पजको लागि मात्रै हो। मैले यो सिकाउँदैमा कसैलाई यो गर्नुपर्छ है हैन, यो के भन्छ किनबेच गर्नुपर्छ, बेचेर यतातिर लगाउनुपर्छ, गर्नुपर्छ भन्ने मेरो यो मानसिकता हुँदै होइन। एउटा एजुकेसनल कन्टेन्ट दिउँ भनेर हो हैन। त्यसले गर्दाखेरि मेरो यो भिडियोबाट चाहिँ कोही पनि प्रभावित भएर त्यो गर्नुपर्छ भन्ने चाहिँ छैन हैन। त्यो भएको हुनाले आफ्नो रिसर्च आफ्नो एनालाइसिस हुनपर्छ। र त्यही माथि अब नेपालमा क्रिप्टो त अब इलिगल नै छ हैन। अब गर्नेले त भित्रभित्रै गरिरहेछन्, नगर्ने भन्ने होइन। र फेरि अरूले गर्दैमा हामीले पनि गर्नुपर्छ भन्ने पनि होइन। फेरि अब अरूहरूको त्यही अनुसारको हुन्छ, उनीहरू त्यही अनुसारको रिस्कहरू लिउँछन् होइन, सबै कुराहरू गर्छन्। त्यो भएको हुनाले मैले आज सिकाउन गइरहेको कन्टेन्ट भनेको जस्ट फर एजुकेसनल है। अब कसैले गर्नु छ अब त्यो गर्छ भने त्यो उसको रिस्क हो, उसले गर्न सक्यो हैन। र यसमा चाहिँ मैले कहीँ कतै है कसैलाई पनि मैले भनेको छैन कि र भन्ने पनि छैन, यो यसमा गर्नुहोस् गरौँ भनेर चाहिँ मैले भन्दिनँ है। एउटा एजुकेसनल पर्पज हो। त्यो भएको हुनाले यो कसरी गर्ने के गर्ने भन्ने कुराहरूमा के भन्छ मेथडहरू चाहिँ मैले भन्न गइरहेको हो हैन। सो भिडियोलाई सुरु गरौँ है त। सबैभन्दा अगाडि हामीलाई चाहिने चाहिँ तिनवटा कुराहरू चाहिन्छ। तिनवटा कुराहरू भनेको चाहिँ नम्बर वानमा चाहियो हामीलाई एउटा एक्सचेन्ज चाहिन्छ हैन। एक्सचेन्ज जुनसुकै भए पनि हुन्छ है। मैले युज गर्ने भनेको बाइनान्स हो। अब एउटा ओकेएक्स भन्ने छ, बिटबे, यो बिटफ्ल्याट भन्ने धेरै छन्। अलिकति सबैले भन्दा अलिकति बेसी व्यक्तिहरूले युज गर्ने भनेको चाहिँ वर्ल्ड वाइड अलिकति फेमस भनेको चाहिँ लाइक बाइनान्स भनेर बुझिन्छ, चिनिन्छ है। र मैले पनि बाइनान्स युज गर्दैछु। नम्बर वान हामीसँग एक्सचेन्ज बाइनान्स हुनु पर्यो हैन। नम्बर दुईमा चाहिँ के हुनु पर्यो भन्दा नेपालको कुनै पनि पेमेन्ट मेथड हुनु पर्यो, जस्तो मोबाइल ब्याङ्किङ, इसेवा, खल्ती, आइएमई पे जेसुकै होस् है, त्यसको एकाउन्ट चाहिँ हुनु पर्यो। त्यसपछि गएर अर्को नम्बर थ्रीमा चाहिँ अब लाइक अप्सन है, अप्सनल हो यो थ्री नम्बरको चाहिँ, किन भन्दाखेरि हामीले कुनमा डिपोजिट गर्ने हो त्यो हामीलाई चाहिन्छ। अब मेरो केसमा चाहिँ मैले गर्ने भनेको चाहिँ एउटा एफटिएमओ फन्डेड एकाउन्ट हो है, त्यसको लागि हो भने त्यसको एकाउन्ट चाहियो। अर्को फरेक्सको लागि लाइक अब मैले युज गर्ने भनेको एक्सनेस हो है, एक्सनेसको एकाउन्ट पनि चाहियो। र अर्को भनेको चाहिँ अब एउटा बाइनरी ट्रेडिङ हो। र बाइनरी चाहिँ मैले त्यति सजेस्ट चाहिँ गर्दिनँ है। अब किन भन बाइनरी ट्रेडिङ भनेको एकदमै एकदमै धेरै रिस्की प्लेटफर्म हो कि, किनभने मैले ट्रेड गर्दै आइरहेको 2.5-3 वर्षभन्दा बेसी नै भयो होइन। त्यसमा चाहिँ त्यो भएको हुनाले म त्यति रिकमेन्ड चाहिँ गर्दिनँ बाइनरी ट्रेडिङ चाहिँ। अब अरू अरू फरेक्स ट्रेडिङहरू गर्न सकिन्छ, मैले रिकमेन्ड गर्ने भनेको। र यसमा चाहिँ अब के छ भन्दाखेरि मैले अघि तिनवटा कुराहरू भनेँ होइन। मैले गर्ने भनेको एफटिएमओ, एक्सनेस र के भन्छ एउटा एक्सनोभा भन्ने तिनवटाको एकाउन्ट चाहिँ मैले तल लिङ्कमा पनि राखिदिन्छु होइन, त्यहाँदेखि पनि बनाउन सकिन्छ। अब यदि कोहीसँग अलरेडी छ भने त राम्रो भइहाल्यो, छैन भने लिङ्कबाट बनाउनु होला। अब यदि बाइनान्सको आइडी छैन भने फर्स्टमा बाइनान्सको आइडी बनाउनुहोस् होइन, म लिङ्क तल राखिदिन्छु। त्यसपछि त्यसलाई भेरिफाई गर्नुहोस्। भेरिफाई गरिसकेपछि नेक्स्ट अब आफ्नो एउटा नेपालको कुनै पनि पेमेन्ट मेथड हुनु पर्यो, त्यसमा चाहिँ ब्यालेन्स हुनु पर्यो, कति पैसाको किन्ने हो त्यो पैसा हुनु पर्यो। त्यसपछि गएर कुन प्लेटफर्ममा राख्ने हो त्यो प्लेटफर्मको आइडी हुनु पर्यो है। सम्पूर्ण कुराहरू मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट मजाले गर्न सकिन्छ है, आइडीहरू बनाएर गर्न सकिन्छ। अब हामीसँग यी तिनवटा कुराहरू भइसकेपछि अब स्टार्टिङमा के गर्नु पर्यो भन्दाखेरि हामीले बाइनान्स गर्नुपर्ने हुन्छ। सो बाइनान्सको लागि चाहिँ मैले यो मेरो के भन्छ यो मोबाइलको स्क्रिन सेयर गरेर गर्छु है त। ओके, स्क्रिन रेकर्ड भएको छ हैन। अब फर्स्टमा हामी जानुपर्ने भनेको बाइनान्समा जानुपर्छ है। र बाइनान्समा गइसकेपछि अब यो चाहिँ हाम्रो मोबाइलको इन्टरफेस हो है। यसमा चाहिँ धेरै कुराहरू छ। हामी ट्रेडमा जाने है। फर्स्टमा हामी केमा जाने, ट्रेडमा। ट्रेडमा गइसकेपछि यता लास्टमा चाहिँ हामीले यो P2P भन्ने देख्छौँ नि है, यो पियर टु पियर भन्ने हुन्छ यसको फुल फर्म चाहिँ। यसमा क्लिक गर्ने है। P2P मा क्लिक गरिसकेपछि अनि सबसे माथि एउटा JPY लेखेको छ नि, यो चाहिँ करेन्सी हो है। अब यसमा एउटा प्लस पोइन्ट के छ भने कुनै व्यक्ति चाहिँ लाइक अब भनौँ न अरू अरू देशमा छ, बाहिर देशमा छ, लाइक कोही चाहिँ अब कुनै व्यक्ति चाहिँ अब साउदीमा छ अरे है। साउदीको करेन्सी कुन हुन्छ, साउदीको करेन्सी कुन हुन्छ एकैछिन हेर्छु है। रियल भन्ने जस्तो लाग्छ, ए यस्तो रियल त हुँदैन, एकछिन है। करेन्सी अफ साउदी SAR हुँदो रहेछ है, SAR। ल SAR भयो। अब SAR हानेर यहाँ टिक लगाएर कन्फर्म गरिसकेपछि यहाँबाट के गर्न सकिन्छ भनेपछि अब यो यदि म लाइक साउदीमा छु भने अब यहाँको त मेरो एउटा एकाउन्ट चाहिँ हुन्छ होइन, जस्तो यहाँ अब यो अल राजी जस्तो ब्याङ्क पनि हुन्छ, त्यसपछि गएर त्यहाँको अब पेमेन्ट मेथडहरू लाइक सबै छ यहाँ नि त होइन, त्यहाँ बस्ने व्यक्तिहरूलाई थाहा होला, त्योबाट पनि किन्न सकिने भयो होइन। अब मेरो केसमा चाहिँ अब जस्तो म JPY राख्छु होइन, ल मैले अब यहाँ गर्ने लाइन पेबाट मैले किनबेच गरिरहेको हुन्छु, ब्याङ्क ट्रान्सफरबाट पनि किनिरहेको हुन्छु होइन। म यहाँ छु, नेपालबाट पनि गर्न सक्ने भए, तर म चाहिँ यहीँदेखि नै गरिराखेको हुन्छु होइन। अब कोही अरू देशमा छ अरे, ल मानौ अमेरिकामा छ भनेपछि के हुन्छ, USD हुन्छ होइन। यसरी उहाँको अब पेमेन्ट मेथडहरू अब ABA अब के के छ अब होइन, त्यसरी गर्न सकिन्छ होइन। एकदमै यो चाहिँ नयाँ कुराहरू भयो, यसरी पनि हामीले गर्न सक्छौँ कि फरक फरक देशमा भएर पनि गर्न सकिन्छ होइन। यदि म नेपाल गएँ भनेपछि मैले यदि मसँग जापानको सबै कुरा पेमेन्ट मेथडहरू सबै छ भनेपछि मैले मजाले जापानमै, नेपालमा भए तापनि म जापानकै यो क्षेत्रमा रहेको जसरी चाहिँ ट्रेड गर्न सक्ने भयो क्या, त्यो टाइपको हुन्छ। लाइक म त्यस्तै गरी अब म चाहिँ कहाँ छु, जापानमा छु होइन, म चाहिँ नेपालको बाटो गरेर देखाउँछु है। सुरुमा म यहाँ करेन्सी NPR राखौँ। यति राख्ने बित्तिकै हाम्रो नेपालको करेन्सी आयो यहाँ होइन। सबसे सुरुमा यो ब्याङ्क ट्रान्सफर भन्ने छ, त्यसपछि यो साइडमा है, अनि ई सेवा, अनि ब्याङ्क ट्रान्सफर, खल्ती, IMP भन्ने छ, यिनी कुराहरू छन्। अब यसमा चाहिँ अब एकदमै धेरै भन्दा ध्यान दिनुपर्ने कुराहरू के छ भनेपछि जुन यो हाम्रो टिक लागेको हुन्छ नि, तल हामै कोही पनि छैन के हो, यो बेच्ने सेलर चाहिँ यो भेरिफाई भएको भन्ने हुन्छ कि, तर यहाँ अब यस्तो महँगो महँगो रहेछ, अब यिनीहरूसँग किन्ने कुरा त भएन। जुन यो हाम्रो फेसबुकमा जस्तो ब्लु टिक लागेको जस्तो योमा येल्लो टिक लागेको छ नि, यो भनेको चाहिँ बाइनान्सले नै पुरै भेरिफाई गरेको हो कि यिनीहरूबाट किनबेच गर्दाखेरि त्यति रिस्की चाहिँ हुँदैन, रिस्की चाहिँ अरूमा पनि हुँदैन, तर यसमा चाहिँ लगभग 0% नै रिस्की हुन्छ कि है, त्यो भन्न खोजेको मैले चाहिँ। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि रेट हेर्नु पर्यो होइन त। त्योभन्दा अगाडि हामीले किन्ने एमाउन्ट कतिको त्यो छान्नु पर्यो। म चाहिँ 50,000को किन्छु है त, 50,000 राखेँ। अनि पेमेन्ट मेथड अब के राख्ने त, ब्याङ्क ट्रान्सफर, खल्ती, यो जे भए पनि हुन्छ होइन, मेरो अल जे भए पनि हुन्छ। र अर्को कुरा भनेको जुन यतातिर लाइकको छ नि 99.31%, यो पनि एकदमै महत्त्वपूर्ण हुन्छ है। लाइक, त्यसपछि यो कम्प्लिट रेट पनि एकदम महत्त्वपूर्ण हुन्छ, यसको गरेको ट्रेडहरू पनि महत्त्वपूर्ण हुन्छ। यो सबै कुराहरू हेरेर गर्नुपर्छ र नत्र स्क्याम हुने सम्भावना पनि हुन्छ। स्क्याम अब हुने सम्भावना लगभग अब यदि इनकेस भए पनि त्यो पैसा आउनु त आउँछ होइन, त्यो अलिक के कसरी गर्ने म त्यो कुराहरू भन्छु अहिले। तर अब सबै कुराहरू हेर्नु पर्यो सुरुमा है। अब यो ट्रेड अब मैले सुरुमा हेर्छु है त, यो 143 रुपियाँ 10 पैसाको $1 चाहिँ यसले मलाई दिन खोजिरहेको छ होइन, यसले बेच्नमा राखेको छ। अब योसँग कारोबार गर्ने कि नगर्ने भनेर म हेर्छु। अब यसको ट्रेड भनेको 570वटा ठिक छ, कम्प्लिट रेट 99% एकदम बेस्ट।
योसँग कारोबार गर्दाखेरि मलाई रिस्क कति पनि छैन है, रिस्क योसँग गर्दाखेरि हुँदैन, त्यो कुराहरू छ। अर्को दोस्रो व्यक्तिसँग गर्दाखेरि पनि राम्रै छ। जे भए पनि यो हाम्रो चाहिँ लगभग 90 क्रस हुनुपर्छ कि है, कम्प्लिट ट्रेड चाहिँ 90 एबभ भएको चाहिँ हेर्नुपर्छ, लाइक पनि त्यो अनुसारको हुनुपर्छ र यसले चाहिँ ट्रेड पनि गरे हुनुपर्छ। यो दुई तिनवटा ट्रेड मात्रै गरेको छ भनेपछि त्योसँग कारोबार नगर्दा नै बेस्ट हुन्छ है। त्यो कुराहरू भयो। म चाहिँ एउटा चुज गर्छु है, एउटा कुन चुज गरौँ भनेपछि ओके, यो भिडियो चाहिँ स्किप कसैले पनि नगर्नुलाई। अब यो अहिलेको केसमा स्किप गरियो भनेपछि यहाँनिर फेरि स्क्याम हुने सम्भावना धेरै हुन्छ। म एकदम यहाँ एकदम पोइन्ट वाइज भनिराखेको छु कि होइन, यहाँ गरिसकेपछि नेक्स्ट प्रोसेसहरू के भन्छ प्रोसेसहरू पनि छन्, त्यहाँनिर अलिकति मिस्टेक भयो भनेपछि पैसा डुब्छ। त्यसपछि फेरि यहाँ कमेन्टमा आएर यहाँ त्यहाँ त्यो गर्ने काम चाहिँ नगर्नु होला। त्यही भएर कि त भिडियो नहेर्नुहोस् होइन, त्यो हेर्दैमा त्यो मलाई केही फरक पर्दैन। यदि हेर्ने हो सिरियस हो भनेपछि नकटाएर स्किप नगरेर हेर्नुहोला है, किनभने एकदम महत्त्वपूर्ण पोइन्ट हो अहिले जुन भइरहेको चाहिँ। म चाहिँ अब एउटा बाई गर्छु है त। कुन बाई गरौँ भनेपछि ल सुरुकै बाई गरौँ है त। यसको चाहिँ अब कम्प्लिट ट्रेड छ, ट्रेडहरू पनि 577वटा गरिसकेको छ। योसँग बाई गरौँ, अनलाइन पनि छ अहिले। बाईमा क्लिक गर्ने। अब एमाउन्ट भन्ने छ, अब एमाउन्ट चाहिँ कति किन्ने अथवा माथि बाई क्रिप्टोबाट पनि गर्न सकिन्छ है। म चाहिँ $100 किन्नु पर्यो, यसको लागि 14,300 छ। म चाहिँ 14,500 किन्छु है त, 14,500। ओके, ब्याङ्क ट्रान्सफर $101 चाहिँ मलाई आउँछ। अनि 14,000को किने पनि हुन्छ है, मसँग अलिकति छ, 14,000 किन्छु ठ्याक्कै। ओके, यति गरिसकेपछि अब के गर्ने भनेपछि प्लेस अर्डरमा क्लिक गर्ने है त। ए मिनिमम 15,000को किन बेच्न भन्छ यसले फेरि। ल ठिकै छ त, 15,000कै गरिदिनु पर्यो। ल प्लेस अर्डर। अब मेसेज बक्स खुल्छ होइन, एकदम महत्त्वपूर्ण पोइन्ट छ कि अब योसँग कुराकानी गर्ने है। यसले चाहिँ अब I'm online please pay and me clear receipt no third party payment and in problem please feel free to reach at number सम्बर सबै छोडिदिएर रहेछ। तर यो मान्छे कहाँको भन्ने कुरा, यो चाहिँ नेपालको त होइन, यो 9797 नम्बर नेपालकै, ए नेपालकै हुन्छ है कि हुँदैन? 1 2 3 4 5 6 7 8 9 10, ओहो ल ठिकै छ, जो पनि अब हामीलाई मतलब भएन। त्यसपछि हामीले गर्ने भनेको अब चाहिँ यो केसमा के हुन्छ भनेपछि जुन यो व्यक्तिको जुन कति 100 कति डलर मैले किन्न खोजेको छु नि, त्यो चाहिँ पेन्डिङमा हुन्छ कि त्यो डलर चाहिँ अहिले केही पनि गर्नु पाउँदैन नि, अब त्यस्तो हुन्छ है, यो क्यान्सल नहुँदासम्म। अब यो भ्यू पेमेन्ट डिटेलमा क्लिक गरेर चाहिँ यसलाई चाहिँ अब यो ब्याङ्कमा हालिदिनु पर्यो, सिद्धार्थ ब्याङ्क, यो यसको खाता नम्बर यति छ, यति यति यसलाई चाहिँ पैसा हालिदिनु पर्छ है। यो चाहिँ फेरि यसले थर्ड पार्टी नो भनेको छ नि, मतलब अरूको एकाउन्टबाट हाल्नु भएन है, यो बाइनान्स चाहिँ जसको रेजिस्टरमा छ उसले त्यही एकाउन्टबाट हाल्नुपर्छ, होइन भने उसले फेरि नदिन पनि सक्छ कि त्यस्तो केसमा। ए दिएन भने अब हाम्रो त्यो अरू मेथडहरू पनि हुन्छन्, नभए त सुरुमै यहीसँगै च्याटमा मजाले कुराकानी गरेर गर्न सकिन्छ। यसलाई चाहिँ मैले सिद्धार्थ ब्याङ्क भनेर यसलाई मेसेज पठाउँछु। अब यसले अनलाइन छ के छ यसले हेर्छ अब होइन। The last scene 21 minute छ। यदि योसँग कुरा भएन भने यसलाई पैसा मैले हाल्दिनँ है, च्याट त हुनु पऱ्यो नि होइन। योसँग म कारोबार गर्दिनँ, पैसा हालेको छैन नि त मलाई, त्यही भएर बाल भएन कि है। अर्कोसँग कुराकानी गरौँ है, योसँग पनि ठिकै छ। 14,000को किन्छु योसँग चाहिँ मैले 14,000को किन्छु। पेमेन्ट मेथड चाहिँ यसलाई म आइएमपीमा हालिदिन्छु। Place order.
IME Pay from IPS. Okay, ल यसमा कुराकानी हुँदैछ, यसले के भन्छ भाइ त। यसले चाहिँ यो हालिदिएको छ मलाई, यसलाई म पैसा हालिदिन्छु है त। त्यसको लागि स्क्रिनसट गर्छु, त्यसपछि सेभ गरेर ओके सर भन्ने मेसेज गरेर ठिक छ। त्यसपछि गएर चाहिँ फोटोजमा गएर चाहिँ अहिले खिचेको फोटो भयो, नम्बर कपी गर्छु, कपी गोपाल थापा भन्ने यसको नाम छ है। यसलाई म पैसा हालिदिन्छु है त। अब क्रोममा गएर कनेक्ट आइपिएस, मेरो चाहिँ एकाउन्ट खुल्यो होइन। अब उसलाई पैसा हालिदिनु पर्यो होइन त। त्यसको लागि वालेटमा क्लिक गर्नु पर्यो, त्यसपछि आइएमई पेमा क्लिक गरेर सेन्डर एमाउन्ट चाहिँ मैले कुन एकाउन्टबाट हाल्छु भनेपछि योबाट हाल्नुपर्छ उसलाई त। अमाउन्ट भनेको चाहिँ कति, 14,000 होइन। यसको वालेट आइडी भनेको मैले अघि पेस्ट गरेको नम्बर ठिक छ होइन। रिमार्क्समा चाहिँ यो क्रिप्टोहरू यताउता लेख्नु हुँदैन है, यो चाहिँ एकदम लेख्यो भने एकदम रिस्की हुन्छ यो चाहिँ। यहाँनिर चाहिँ मैले अनलाइन सपिङ भन्छु ल, अनलाइन मात्रै लेख्छु ल, अरू के लेख्ने हो र। अनलाइन CLOTH cloth लेख्छु, कपडा लेख्छु होइन। अनि मेक पेमेन्ट, यसलाई मैले हाल्ने 14,000 त होइन, एक दस सय हजार दस हजार 14,000 चेक गरौँ है, 14,000 नै हो। यसलाई ओके भनौँ। अनि यो ब्याङ्कबाट आइएमपी 14,000 यसलाई जान लागेको छ। ओके मेक पेमेन्ट ल। सर यसको ट्रान्जेक्सन पासवर्ड इमेलमा चाहिँ कोड आउँछ अब 96 32 44, 96 32 44। ओके यति भयो भने त यसलाई चाहिँ मैले स्क्रिनसट हालिदिनुपर्छ है। अनि यति गरेपछि मेन कुरा भनेको यो चाहिँ हामीले यति गरिसकेपछि अनि यो भ्यू पेमेन्ट डिटेलमा क्लिक गर्ने होइन। पैसा हालिसक्ने बित्तिकै यो ट्रान्सफर नोटिफाई सेलरमा क्लिक गर्नै पर्छ है। यदि यहाँनिर क्लिक भएन भने यो टाइम पछि हाम्रो अटोमेटिक क्यान्सल हुन्छ, हाम्रो पैसा रिटर्न आउँदैन के। यसमा क्लिक गर्ने बित्तिकै अब के भयो भनेपछि एकछिन ए भएन, पेमेन्ट अपलोड पेमेन्ट प्रुफ भन्छ ल। ओके पेमेन्ट प्रुफ हालिदिउँ यसलाई, सिलेक्ट गरेर चाहिँ अहिलेको यो भयो। I have paid the please use your own account with Gopal. Okay यति गरिसकेपछि यसमा क्लिक गरिदिने ल, अब भइसक्यो है। यति गरिसकेपछि अब हामीले चाहिँ के भयो भनेपछि उसलाई चाहिँ ल हामीले पैसा हालिदिइसक्यौँ भनेर चाहिँ भइसक्यो। मेन भनेको यो कुरा गर्नुपर्छ, यदि यो कुरा गरिएन भनेपछि बिग्रियो, त्यति कुरा याद गर्नु पर्यो है त। त्यो कुराहरू हुन्छ। ओके यसलाई म्याच गरौँ है त। अब I have paid method, please check and confirm. Thanks. ल ल उसले हामीलाई डलर हालिसक्यो है त, कम्प्लिट भइसक्यो, म्याच आइहाल्यो ल होइन। यसरी हामीले किन्ने कुराहरू भयो।
मैले पोइन्ट वाइज भनेको छु, कहाँनिर अलिकति केही मिस्टेक पनि भए हुनसक्छ, सम्भवतः मिस्टेक नभए होला। मजाले हेरेर भिडियोलाई 2-3 पटक हेरेर त्यो मैले कुन कुन कुराहरू भनेको छु नि ठ्याक्कै ती कुराहरू चाहिँ याद गर्ने है, त्यसरी गर्नुपर्छ। अब चाहिँ के गर्ने भनेपछि पैसा आयो होइन, अब हाल्नु पर्यो उतातिर। त्यसको लागि अब एकदम 101 है त मसँग आइसक्यो। र म चाहिँ मेरो यो डलर चाहिँ उसमा हाल्छु, एक्सनेसमा हालेर देखाउँछु है। अब त्यसको लागि के गर्ने भनेको म अब ल्यापटपको स्क्रिन ओपन गर्छु होइन। ओके, र मैले यो ओपन गरेँ। अब यति गरिसकेपछि यहाँनिर के हुन्छ भनेपछि यो चाहिँ मेरो के हो फेरि एक्सनोभा, ए मेरो यो बाइनरी ट्रेडिङ हो, यसलाई चाहिँ हटाइदिउँ मैले है। ल ओके, एक्सनेस भयो होइन। अब यसमा एकाउन्ट बनाइसकेपछि अब रियल डेमो भन्ने हुन्छ, मसँग रियल एकाउन्ट हो। अब ट्रेडमा क्लिक गरेपछि यो ट्रेडको लागि भइहाल्यो। अब विथड्र झिक्नको लागि डिपोजिटमा क्लिक है त, डिपोजिटमा क्लिक गर्छु। अब एकदमै इजी मेथड भनेको चाहिँ यो बाइनान्स पे भन्ने मेथड हो होइन। बाइनान्स पेमा ओके, बाइनान्स पेमा क्लिक गरिसकेपछि एउटा अनि यसमा सबै डिटेल भरेर कन्टिन्यू गरिसकेपछि एउटा बारकोड आउँछ। त्यो बारकोडलाई चाहिँ यो माथिको यो जुन हाम्रो बाइनान्सको सबसे टपमा छ नि यो चिन्ह यो माथिको है, यसबाट चाहिँ हामीले गर्न सक्छौँ होइन। तर अब योबाट गर्दाखेरि चाहिँ अलिकति एकदमै इजी हो हुनलाई त मेथड चाहिँ। अब जस्तो भनौँ न अरू अरू मेथडतिर गर्न लागेपछि त्यो हुँदैन नि त, त्यही भएर मैले चाहिँ सबैतिर युज हुने मेथडले चाहिँ डिपोजिट गर्न सिकाउँछु है त। बाइनान्स पे नराखेर मैले यो युएसडिटी राख्छु यहाँनिर, टेथर युएसडिटी TRC20 है। एकदम यो चाहिँ प्राय ठाउँमा हुन्छ है, यो मैले भने होइन, यो प्राय ठाउँमा हुन्छ है यो। अब यो हाम्रो अर्को अस्ति नै मैले भनेको थिएँ एफटिएममा गर्दाखेरि पनि यो हुन्छ होइन, अनि यो हाम्रो बाइनरी ट्रेडिङमा पनि यो हुन्छ। यो चुज गर्ने, यो एकदम ख्याल गर्ने, यो टेथर अनि युएसडिटी अनि यो TRC20 है, TRC20 यो नबिर्सिने नेटवर्क हो यो चाहिँ। यो नेटवर्क फरक पऱ्यो भने फेरि यसको ठाउँमा फेरि यो ERC राखियो भने फेरि बिग्रिन्छ होइन। TRC20 राख्ने। त्यसपछि अब एकाउन्ट भनेको यो हो। ल ओके, कन्टिन्यू गरौँ। ल यहाँनिर अब कोड आयो। यसको लागि चाहिँ अब copy the address and camera on your phone. ए ल, यसको लागि चाहिँ उ रहेनछ है, मतलब यति डिपोजिट गर्ने भन्ने उ रहेनछ, यो अटोमेटिक नै गर्नु पर्दो रहेछ। ओके, यति गरिसकेपछि अब हामी हाम्रो वालेटमा जाने। वालेटमा आइसकेपछि यहाँ फन्डिङमा जाने होइन, त्यसपछि विड्रोमा क्लिक गर्ने। अनि मैले गर्ने भनेको यो युएसडिटी हो होइन, युएसडिटीमा क्लिक गर्ने, यो सेन्ड भिया क्रिप्टो नेटवर्क यसमा क्लिक गर्ने। अनि एड्रेस भन्ने छ नि, एड्रेसमा चाहिँ अब यो राख्नुपर्छ होइन, यो एड्रेस राख्नुपर्छ। तर यसमा चाहिँ अब म यो के भन्छ यो क्युआर कोड भावनाले सिधै स्क्यान गर्छु है त। ओके, ल स्क्यान भयो, कोड त ठिक आएको छ नि होइन, चेक गरौँ है। TMH लास्टमा HF3। Okay, अब मेन भनेको नेटवर्क छ, यसमा मिस्टेक गर्नु भएन है। यसमा मिस्टेक भयो भने कुराकानी बिग्रिन्छ। यसको फी भनेको $1 चार्ज लाग्छ होइन। यो सबसे सुरुमा छ नि यो ट्रोन TRC20 network त्यही हो नि होइन, ट्रोन नेटवर्क हो नि TRC20। Okay, अरू चुज गर्नु भएन, यही चुज गर्ने, क्लिक गर्ने। मिनिमम 10 भनेको छ, यसमा चाहिँ म अब 100 101 राख्छु है त। अनि ठ्याक्क उतातिर 100 जान्छ कि। अनि विड्रलमा क्लिक गर्ने, त्यसपछि सबै ठिक छ, खाक्ने के अरे एकपटक चेक गर्ने। नेटवर्क ट्रोन TRC20 ठिक छ, एड्रेस ठिक छ, विड्रल एमाउन्ट ठिक छ, नेटवर्क फी ठिक छ। ओके, ल यति गरेपछि कन्फर्ममा क्लिक गरिदिने है। अनि यो आइडी पासवर्ड भेरिफाईको लागि माग्यो, यो प्रोसेसिङमा छ। अबको केही छिनमा चाहिँ यसमा डिपोजिट हुन्छ है। म त्यो डिपोजिट भएको पनि देखाइदिन्छु अहिले। र यो मोबाइलको काम चाहिँ यति नै हो है त, मतलब के अरे बाइनान्सको काम चाहिँ यति नै हो। यति भयो भनेपछि सक्यो। अनि अब हामीसँग यसमा भएको डलरलाई चाहिँ बेचेर चाहिँ पैसा निकाल्नु पर्यो भन्ने कुराहरू छ, त्यसको लागि पनि प्रोसेस इजी छ। पिटिपीमा गएर बाइकको ठाउँमा सेल गर्ने हो होइन, सेल गर्ने, त्यसपछि उनीहरू हामीलाई पैसा हालिदिन्छन्, उनीहरूलाई हामीले डलर दिने हो, त्यसरी गर्ने हो। मैले अघि पनि भने यो मेरो भिडियो भनेको एकदम फुल्ली एजुकेसनल पर्पजको लागि हो है त। त्यही भएर यहाँ चाहिँ अब यो कसैले यो कमेन्ट गरेर यो यता इलिगल यताउता भन्ने काम कसैले पनि नगरौँला है। यो चाहिँ मेरो मेन फोकस भनेको चाहिँ यो जस्तो बाहिरतिर भएको व्यक्तिहरूको लागि पनि हो, नेपालमा भएकोहरूले पनि अब गर्ने मान्छेले गर्न सक्ने भए होइन, त्यो कसैले गर्दैन भन्न त मिल्दैन नि, गर्न त गरिरहेछन् नि, र फेरि अरूले गरिरहेछन् भन्दा फेरि हामीले पनि गर्नुपर्छ भन्ने कुरा पनि होइन कि जस्ट एउटा एजुकेसनल भिडियो भनेर चाहिँ सबैले लिइदिनु होला होइन, रिस्क आफ्नो हुन्छ है त। सो हेरौँ यसमा चाहिँ अब गो टु my account, मैले पैसा हालिसकेको छु होइन त। अब एकछिनमा आउँछ किनभने मेरो यहीँ नै कम्प्लिट भएको छैन होला, लगभग 5 देखि 10 मिनट लाग्छ है। यदि बाइनान्स पेबाट हालियो भने विथिन 1 मिनटमै हुन्छ होइन। बाइनान्स पे चाहिँ एकदम इजी हो कि यदि तपाईँहरूले गर्दै हुनुहुन्छ भनेपछि एक्सनेसमा चाहिँ बाइनान्स पेबाट गर्दा हुन्छ, विड्रल पनि विथिन मिनटमै हुन्छ होइन, एकदम इजी हुन्छ। र अब यदि मेरो लिङ्कबाट कसैले एकाउन्ट बनाएको छ, विड्रलमा के समस्या आयो भने टक्क मलाई कमेन्ट गर्ने है, मेसेज गर्ने, त्यो अनुसारले म यसो हेल्प गर्छु। ल मेरो मोबाइलको काम लगभग सक्यो है त, मैले स्क्रिन चाहिँ हटाएँ। अब यसमा चाहिँ हाम्रो कति बेला आइपुग्छ हेरौँ है त, रिफ्रेस गरौँ। ल हाम्रो चाहिँ फन्ड आइसक्यो है त, 102 भनेर आइसक्यो हैन। यति युएसडिटी डलरको छ, मेरो 14,241 यति भनेर आइसक्यो हैन। अब ट्रेड गर्नु पर्यो भने टक्कलाई ट्रेडमा क्लिक गर्ने है। यसमा मैले ट्रेड गर्ने भनेको चाहिँ मैले यसैको ऊबाट गर्छु कि यसरी अब टक्क मजाले ट्रेड गर्न सकिन्छ है। यसरी हामीले नेपालको करेन्सीबाट किनबेच गर्न सक्छौँ है। त्यो कुराहरू चाहिँ मैले आज सिकाएँ। सो भिडियो धेरै लामो भयो जस्तो लाग्यो, आजलाई यति नै। नेक्स्ट भिडियो चाहिँ अब केही दिनपछि आउँछ। अब नेक्स्ट भिडियोमा चाहिँ फेरि फरक किसिमका कुराहरू हुन्छन्। आजलाई यति नै है त। हस्, thank you. नबुझेको कुराहरू केही छ भने कमेन्ट गर्नुहोला। सबैजना टेलिग्राम ग्रुपमा जोइन हुनुहोला। हस्, thank you, thank you so much.